त्यो डरले पनि म त पहिल्यै लगेर बिहे गर्छु। तपाईँलाई कहिले चाहिन्छ त्यो दिन 2 दिन अगाडि दिन्छु बरु।
सस्तो होला नि तपाईँहरूकोतिर त कोठा भाडा, यतातिर पो महँगो हुन्छ।
यतै हो नि म अहिले बस्नु थालेको, यहीँनिर रुमै नपाएर तिनवटा रुमको फ्ल्याट खोज्दा खोज्दा हैरान भएर त्यसपछि
कता?
कहाँ बस्नुहुन्छ सर?
जो यही शान्तिनगर
शान्तिनगर? कलेज च्याप्टरमा अब अहिले सकियो, अब पढाउनु
पढौँ पढौँ भन्ने चाहिँ गरौँ भन्ने चाहिँ केही पनि छैन।
अनि गर्ने सर।
होइन,
अस्ति क्रिकेट खेल्न गएको, ज्यान दुखेर हलाउन आएको।
कहाँ आएको रे?
अहिले क्रिकेट ज्यान त कस्तो भयो, खत्तम भएछ ज्यान त।
सब चिज खेल्न गयो नि। कहाँ काठमाडौँमा क्रिकेट खेल्छ मान्छेले?
अनि के खेल्छ नि त?
यहाँ केही खेल्दैन। कहाँ छ के अरे यो छतबाट त्यो छतमा हिर्काउनलाई मात्रै हो यहाँनिर त छतमा खेल्ने।
अलि हेर्नु न उसमा युएल पार्कमा गएको थिएँ, अनि गएको ल खेलौँ भन्दै।
होइन, लागेको ठगै हो, पक्कै हो। खेलेको क्रिकेट हो कि अरू हो भनेर।
होइन, बल त बलै थियो।
दाइले पनि ठुलै जग्गा हाल्नु।
होइन, त्यो शङ्का लाग्थ्यो मान्छेले क्रिकेट खेले फुटबल खेले भन्ने बित्तिकै हात खुट्टा दुख्यो
शङ्का।
उता फेरि केटी देख्ने हुन्न, हिँडिदिएर कोही पढ्यो भने
भन्ने।
के हो?
उभिएर कुरा गर्न लागेको छ यो मान्छे, त्यस्तो छ फेरि।
होइन, केटी हुनु म त त्यो कस्तो भयो नि, उनीहरूले गर्ने मान्छे, पूजा गर्ने मान्छे छ नि, उहाँलाई पूजा गर्नुपर्छ भनेर मैले मान्छे त्यो
सम्मान गर्नुपर्छ। सम्मान गरेपछि सम्मान लाग्छ।
इन्टिटी फ्रेमवर्क भनेको चाहिँ त्यो हामीले लिस्टहरू डेटा रिडरहरू पढ्यो कि पढेन?
डेटा लिस्ट पढ्यौँ,
लिस्टहरू नै।
लिस्ट पढ्यो कि पढेन?
पढेन।
छैन, ठिक छ, पहिला त्यो गरौँ है, त्यसपछि बल्ल उता बुझिन्छ इन्टिटी फ्रेमवर्कमा। पहिला त्यहाँबाट बेस बनाउँ हामी।
के हो सर इन्टिटी फ्रेमवर्क?
जस्तै इन्टिटी फ्रेमवर्क भनेको यो जुन छ नि पिओसिओ यस्तो गरिरहन्छ नि, डिटेल्सहरू लिस्टहरू बनाउँछ नि, यसलाई ओआरएमको कन्सेप्टमा भन्छौँ क्या हामीले, अब्जेक्ट रिलेसन म्यापिङ भन्छौँ क्या। डाइरेक्ट
डायग्राम भएको होइन सर, डायग्राम भएको।
डायग्राम होइन, अब्जेक्ट रिलेसन म्यापिङ भनेको एउटा क्लास बनाउँछ, त्यसलाई म्याप गर्छ, त्यो अनुसार काम गर्ने हो, त्यसले लिस्ट लिएर आउँछ। त्यो पहिला डेटा टेबल युज गर्थ्यौँ, अब लिस्ट युज गर्न सकिन्छ। लिस्टहरू युज गऱ्यो भने चाहिँ, डेटा रिडरहरू युज गऱ्यो भने चाहिँ फास्ट हुन्छ। सबैभन्दा फास्ट कोड आज गरिरहेको छौँ क्या हामीले। लिङ्क पनि फास्ट होइन, त्यसपछि इन्टिटी पनि फास्ट हुँदैन होइन, तिनीहरू त सजिलो कुराहरू हो। तर आज जुन कोड लेखिरहेको छु त्यो अलिकति धेरै पनि हुन्छ, तर फास्ट पनि हुन्छ। सबभन्दा रिडर भनेको सबैभन्दा फास्ट एक्जिक्युट हुने कोड हो यो चाहिँ होइन। तर अरू पनि ओआरएमको कन्सेप्टमा निस्केको छ, लाइट ओआरएम भनेर छ, ओआरएम भनेको अब्जेक्ट रिलेसन म्यापिङ, त्यसपछि इन्टिटी फ्रेमवर्कहरू भनेको पनि ओआरएमकै कन्सेप्टमा हो, त्यसपछि लिङ्क्यू भनेको पनि ओआरएमकै कन्सेप्टमा अब्जेक्ट रिलेसन म्यापिङहरू, यिनीहरू जति पनि छ प्राय यस्तो जुन कोडहरू आयो जुन चाहिँ टाइप डाटा सेटबाट के भने इन्हेरिट भएर अथवा त्यसमा के इन्हान्समेन्ट थपेर आयो भनेको चाहिँ लिङ्क्यू र इन्टिटी फ्रेमवर्क हो यसको आफ्नो। तर हामीले त्यस्तै काम चाहिँ कहाँबाट गर्न मिल्छ त? डेटा रिडरबाट गर्न मिल्छ क्या, त्यो चाहिँ सबभन्दा फास्ट हो। अब त्यो कसरी गर्छौँ त? पहिला एउटा प्रोजेक्ट राखौँ, यसलाई के गरौँ, बिएलएल राखौँ। यो बुझ्यो भने उता बुझ्छ इन्टिटी फ्रेमवर्क, त्यही भएर अलिक ध्यान दिएर हेरौँ। अब यही कुरा अब एमबिसीमा यो कुराहरू एकदम बुझ्नु पर्ने, एमबिसीमा नि यही कुरा फेरि पनि आउँछ, बिजनेस अब्जेक्ट भनेर त्यहाँ लन्च गर्छौँ, यही कुरालाई यहाँ ASP.NET पनि गरिरहेछौँ त्यही कुरा। भनेपछि एउटा न्यू एउटा क्लास एड गरौँ, ठिक छ। एउटा क्लास भनेको चाहिँ यहाँनिर बिएलएल युजर भनेर एड गरौँ, ठिक छ, पब्लिक क्लास युजर। अब एउटा टेबल युजरसँग काम गर्नको लागि मैले एउटा जे थप्दा नि हुन्छ, फोल्डरभित्र थप्दा नि हुन्छ होइन, इन्टिटी भनेर थप्छु कि। एउटा टेबलको इन्टिटी भनेको user ID, user name, password यिनीहरू होइन त। त्यो इन्टिटी राख्नको लागि मैले एउटा फेरि के बनाउँदैछु, क्लास बनाउँदैछु। त्यसमा चाहिँ प्रोपर्टिजहरू हुन्छ, राम्ररी बुझौँ है। तर थाहा छ मैले पढाउँदाखेरि होइन र अरू क्लास पढ्दाखेरि मलाई किन किन चित्त बुझ्दैन क्या, एकदम ढिलो पढाएको जस्तै एउटै दुई एउटै if else भनौँ न, if else छ नि, मैले एकछिनमा सिधाउँछु कुदाउँछु नि। अब अरूले if else पढाउन, if else switch case यति पढाउन 1.5 घन्टा पढाइदिन्छ कि। त्यही कुरा 10 चोटि भन्या भने भन्या भने भन्या भने लेख भन्छ, फेरि लेख्यो, फेरि ऱ्याप छ, फेरि अर्को गर्छ, if else त्यति टाइम लाग्छ कि। त्यो भनेको त जेनरली एउटा उ दिइसकेपछि आफूले वर्कआउट गर्ने हो कि, आफूले जति वर्कआउट गर्यो जति खोज्यो त्यति खतरा आउने हो कि।
त्यति आउने हो।
त्यो पढाइसक्यो ल यसको बारेमा हेर गर्नु आफै, जति हेरिन्छ उसले त अब हामी चाहिँ उसकोमा निर्भर हुँदैनौँ क्या। अब जस्तै अब उसले दुई चारवटा सिकायो अरे, हामीले त्यहाँ हेर्दाखेरि त हजारौँ देख्छौँ नि, हो यो पनि हुँदो रहेछ, यो पनि हुँदो रहेछ, यो पनि प्र्याक्टिस गर्न मन लाग्छ यो, हामी डिपेन्डेन्ट हुन्छौँ क्या। त्यो नोट त्यस्तो नोट गर्नु हुँदैन क्या, त्यस्तो नोट बनाइदिनु हुँदैन क्या। सर र सर्फेस सबै चिज एकदम म्याक्सिमम् पढाउने क्या, जति सकिन्छ कन्सेप्ट नयाँ नयाँ दिने हो क्या यसमा, त्यो दिन सक्नु पऱ्यो। मेरो विचारमा चाहिँ जहाँसम्म त्यो ठिक जस्तो लाग्छ कि आफूले रिसर्च गरेको धेरै राम्रो हो क्या। त्यही भएर त मलाई अहिलेसम्म मैले पढेकोमा डट नेटको वेबसाइट भन्नु होइन, म सबै भरेर भनिदिन्छु क्या, त्यति धेरै मैले पढाएको छु कि। हरेक वेबसाइटको कहाँ प्रोजेक्ट पाइन्छ, कहाँनिर के छ, कुन ठाउँमा के छ, सबै कोड कन्ठै छ क्या मलाई, त्यति रिसर्च गर्थेँ म। यसलाई प्रप लेखौँ, प्रपर्टिज दुईचोटि ट्याब ट्याब गऱ्यो भने चाहिँ प्रपर्टिज, यो प्रपर्टिजहरू भनेको के को लागि युज हुन्छ? गेट सेट युज गरेको थियौँ नि हामीले, प्रपर्टिज लिस्ट सिस्ट बनाएको थियौँ, टक्क लिस्ट।
इनपुटहरू लिन र
केही चिज के अरे यसले के गर्छ, रिड र राइट दुइटै गर्छ, अथवा भ्यारिएबलको भ्यालुहरू पनि होल्ड गर्ने काम गर्छ यसले। सबभन्दा राम्रो हुन्छ प्रोपर्टिजहरू। ओआरएमको कन्सेप्टमा यस्तो प्रोपर्टिजहरू, जस्तै उता के के थियो त फिल्डहरूमा युजर आइडी थियो भने चाहिँ यहाँ पनि युजर आइडी राख्छौँ। उता के थियो त पासवर्ड के अरे युजर नेम थियो, पिआरओपी दुईचोटि ट्याब ट्याब गरिरहेको छु, के थियो पासवर्ड थियो होइन त, योभन्दा गरे होइन त हामीले त्यही कुरा हामीले यहाँ
त्यो डिजाइन हो कि होइन?
होइन त्यसलाई म्यापिङ गर्नको लागि यस्तो राखेको हो क्या, म्याप गर्नको लागि। अहिले हेरौँ न कस्तो म्याजिक देखिन्छ यहाँ, user name password user type, यसले भ्यालुहरू होल्ड गर्न सक्छ है, अझै भन्दैछु। ठिक छ, युजर डिटेल्स। अब मैले इन्सर्ट गर्नु पर्यो भने बिएलएल युजरमा जान्छु, यही हो, यो पहिला string user name string password भनेर पढाउँथ्यो नि, अब युजर यो भित्र चाहिँ इन्टिटी बिएलएल डट इन्टिटी भनेर लिन्छ क्या नेम स्पेसमा। ए ठिक छ, किनभने यहाँ छ नि त नेम स्पेस बिएलएल डट इन्टिटी, त्यो लिनलाई त हामीले यही चाहियो बिएलएल डट इन्टिटी। अब्जेक्ट नै यसरी पठाउन मिल्छ क्या यसलाई। यसरी हामीले पहिल्यै काम गराएन, गरायो नि क्रिएट युजर कहिले गरायो अरे यो, कति बज्यो अरे हामी 7 बजे होइन। क्रिएट युजरहरू कहाँ छ, यही पनि हुनु छ होला, ए यहाँ छ नि त। जे होस् यस्तै गरायो नि त हामीले, यस्तै मेथड, ए यस्तै हो। एसक्युएल कनेक्सन एट चेक युजरको क्रिएट युजर यही हो नि त। अब यहाँनिर क्रिएट युजर यही कोड हो हाम्रो, अरू केही पनि फरक छैन, सबै सेम छ। तर यहाँनिर युजर नेम अब युडी डट छ नि त, त्यहाँ युजर नेम पासवर्ड यसरी प्रोपर्टिजहरू सेट गरेको छ नि त, युजर नेम पठाउनु पर्यो, अब्जेक्ट नै पठाएको छौँ कि यहाँनिर। यस्तो गरेको राम्रो एक्सेस फास्ट हुन्छ, एक्जिक्युसन फास्ट हुन्छ।
यो execution fast नहुनेले मान्छे यस्तो गरेर
Password UD dot full name
ए हामीले सबमा यस्तो तरिकाले गरे पनि हुन्छ।
dot user type UD dot full name, हाम्रो डाटाबेस यो थिएन जस्तो छ,
आइडी।
चाहिँदैन आइडी इन्सर्ट गर्नको लागि किन आइडी चाहियो। हाम्रो के थियो, कुन डिबी थियो, के डिबी थियो हाम्रो? ल अब यो मेथड कल कहाँ गर्नु पर्यो यहाँ, तर रिफरेन्स त दिनु पर्यो हामीले, एड रिफरेन्स होइन, यो त प्रोजेक्ट हो नि, त्यही भएर रिफरेन्स एड गरेको।
सोलुसनमा जाउँ, बिएलएलको रेफरेन्स थियो, अनि बल्ल बिएलएल एक्सेस गर्न मिल्छ नि। अनि यो फङ्सन कल गर्ने त नि हामीले, अरू केही गर्नुपर्छ पर्दैन नि। एउटा के गरौँ त, एड न्यू आइटम गरौँ। यहाँनिर टेबल इन्सर्ट टेबल पिक्सेल होइन त। यति भयो नि त। अब सेभ गर्दाखेरि होइन, यहाँ के चाहियो, युजिङ के चाहियो, बिएलएल।
बिएलएल
अब यहाँ के चाहियो,
त्यहाँ अन्त कल गर्नुपर्ने हो नि त्यो उसलाई बिएलएल के अरे
के कल गर्नु पर्यो,
बिएलएल डट के थियो अरे
ल बिएलएल डट
बिएलएल युजर अनि
किन युजिङ बिएलएल डाइरेक्ट यो लेखे हुन्छ नि, सोच्दै गर्नु पर्यो।
बिएलए
अब के गर्ने,
अब चाहिँ
Int I is equals to BLU dot के अरे
अब यसले के माग्यो, मलाई त अब्जेक्ट चाहिन्छ भन्यो। जस यहाँ भ्यालु पठाउनु पर्ने हुन्छ, यहाँबाट यो भनेको चाहिँ यहाँ भ्यालु लिएर जान्छ, यहाँबाट हेर है, यहाँबाट सबै भ्यालुहरू यहाँ लिएर यसमा हुन्छ, त्यो भ्यालुहरूलाई इन्सर्ट गर्नु त पर्यो।
युजर।
भनेपछि यहाँबाट टेक्स्ट बक्सको भ्यालु त के अरे युजर डिटेल्समा पठाउनु पर्यो। यहाँनिर यसरी लेख्नु पाइन्छ, user details using system BLL dot entity UD equal to यसको अब्जेक्ट बनायो। अब यसमा सुई सुई लगी युजर डट युजर केही छैन, यो टिएक्सटी युजर नेम डट टेक्स्ट इन्टिटीमा पठाइरहेको छु क्या value, UD dot user type
type बनाउनु भएन उता।
छ DDL user type drop down list 1 dot text UD dot full name, सबै कहाँ गयो त, सबै युजर डिटेल्समा पठायो। अब यो युजर डिटेल्स भ्यालु सहित लिएर जान्छ क्या यो, यसमा भ्यालु पठाइसकेपछि अब यसले यही पठाउँछ, यो कहाँ जान्छ त, यहाँनिर आउँछ।
कल गर्ने
यहाँ भ्यालुहरू सबै बसेको हुन्छ त्यो टेक्स्ट बक्सको भ्यालुहरू, त्यो भ्यालुलाई झ्याप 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 लिएर इन्सर्ट गर्न सक्दैन यसले, सक्छ नि होइन। यस्तोलाई ओआरएमको कन्सेप्ट भन्छ क्या, अब्जेक्ट डाइरेक्ट पठाउन मिलिरहेछ, यहाँ अब्जेक्टसँग डाइरेक्ट काम गर्न मिलिरहेछ, यसलाई चाहिँ अब्जेक्ट रिलेसन म्यापिङ, त्यही भएर ओआरएम भन्छ। अब फेरि यो त इन्सर्टको कुरा भयो, ठिक छ। भिन ब्राउजर गरौँ, इन्सर्ट होला होइन नहोला त्यो आफ्नो ठाउँमा छ, तर काम चाहिँ यसरी गर्ने हो। बिहानै बिहानै त्यो चौधरी कहाँ पुग्छ कि हाम्रो 8 बजे क्लास त एटलिस्ट गराउँदा त आउनुपर्छ नि, बिहान उठ्न नसक्ने भन्ने त हुँदैन नि।
फोनै उठाएन कि मैले बिहानदेखि आएको थिएँ, अब गल्ती त छ होला, त्यही भएर फोन उठाएन।
त्यो सात भन्ने के भयो?
खोइ त्यहाँ फेरि तल चाहिँ अर्को गर्दैछ क्या फेरि। मैले सरले चाहिँ मैले भ्याउँदिनँ 7 बजे गरौँ भन्नुभयो, 7:30 बजे त्यहाँ गर्न पाए हुन्थ्यो होला, यहाँ 7:30 बजे
फास्ट भन्नुहुन्छ त खै, त्यत्रो टाइम लागिरहेछ।
त्यो डाटामा प्रब्लम होला नि त। ऊ दियो 7 DB छैन अरे, उसले 7 DB भने 7 DB राख्यो।
इक्जाम्पल दिने
इक्जाम्पल डिबी हो क्या,
70 त हामी गर्छौँ।
हामीले मसँग थियो त्यही भएर भनेको।
ए
उसले जे पनि भनिदिन्छ।
अब चाहिँ हुन्छ होला नि त।
चेक गरौँ न।
अब भएन नि, यो बिएलएल हो नि त, कम्पाइल हुँदैन कि। यसलाई एकचोटि बिल्ड सोल्युसन गरौँ होइन।
फास्ट गर्नुपर्ने छ।
यसलाई के गरौँ, भ्यू इन गुगल क्रोम।
त्यहाँनिर जस्तै रहेछ यहाँ मुनि।
तिमी स्याङ्जाको होइन
म त बर्दियाको भने कसरी सुत्नु बसी म बर्दिया म चाहिँ बसेको भने बाटो देख्यो भनेर त्यो पनि भन्दिनँ यार।
हो। अब नम्बर भनेपछि फिल्ड नेम मिलेन यहाँ आएर यस्तो सबै इरर मैले भनिरहेको हुन्छु, त्यही पनि तिमीहरूले हेर्दैन क्या।
नम्बर नम्बर अरे
यसो अर्को इरर हात चिम्लिहाल्छ कि के हो के। यो नि नम्बर कलम सप्लाई,
कहाँ भन सर, फेरि फिल्ड मिलेन
नम्बर
ए यहाँ column name or number of supplied value, जुन मैले
भने
does not match.
value supply गरेको कि कलम नेम मिलेन
अनि टेबल हेर्नुपर्छ है।
सप्लाई गरेको भने सप्लाई गरेको त हामीले यहीबाट हो नि होइन। कहाँ छ इक्जाम्पल डिबी हो, यहाँ सप्लाई गरेकोमा हेरौँ। यसरी सधैँ सिकाइरहन्छु टेबल युजर। यहाँ ठिक मिल्छ त मिल्दैन नि, यो फोटोलाई उडाइदिउँ लुजा।
किन एक्स्ट्रा भइरहनु जति हो त्यतिमा जान्न
फुल नेम मात्रै उठाउने
अह तपाईँले चारवटा पठाउनु भएको छ, यसले कसरी गर्छ, 1 2 3 4 सिरियली भर्छ नि यसले होइन, म्याच गर्दैन।
नै, म्याच गर्दैन।
1 2 3 4वटा यो भ्यालुज भनेको त सिरियली म्याच नगर्नको लागि, यो सिरियली म्याच गराउनको लागि भ्यालुज पठाएको हो नि त।
अनि सो फोटोमा नल राख्यो भने त लिनुपर्ने होइन? फोटोमा नल राखेको छ भने
नल राख्यो भने कहाँबाट नल भनेर बुझ्छ यसले, कहाँबाट नल भनेर बुझ्छ कि पठाउनु पऱ्यो हामीले, त्यत्तिकै त नल भनेर बुझ्दैन, त्यहाँ त जानु पऱ्यो नि नल राखेको ठाउँमा।
नल भयो भने टाइम्स भने पनि पर्छ।
डाटाबेसमा त सयौँ टेबल हुन्छ, डाटाबेसमा त सयौँ टेबल हुन्छ।
सयौँ टेबल हुन्छ, जस्तै अब स्ट्रिङ भ्यालुजहरू जुन हुन्छ नि, स्ट्रिङ भ्यालुजहरू तिनीहरूलाई लिन्छ, तर यस्तो भ्यालुज गरेर यसरी लिँदैन कहिले पनि, सयौँवटा टेबल भए पनि। यो भनेको त सिरियली भ्यालु पठाउनुपर्छ, युनिफर्म वेमा हुनैपर्छ।
सो डाटाबेसमा हाम्रो नल छ भने यता हामीले त्यो फिल्ड नडिफाइन
अनि यहाँ फिल्ड त डिफाइन गर्नु पऱ्यो नि नल जानको लागि।
ए फिल्ड डिफाइन गर्नुपर्छ।
अनि त्यही भएर यो भनेको त सिरियली हान्छ यसले, ए म त यसरी बस्ने हो भनेर भन्छ, चाहे जेसुकै आओस्, बिचमा एउटा ग्याप हुने बित्तिकै नल जान्छ भनेर सोच्नु पर्दैन, त्यहाँनिर उसले गर्न अर्को भ्यालु राख्नु खोज्छ उसले, यसले बुझ्दैन यसरी। यो भ्यालुज लेख्नु बित्तिकै यसले केही पनि बुझ्दैन, सिरियली जान्छ ऊ। यदि फिल्ड नेम ल्याएको छ भने त्यहाँ केही ल्याएको छैन भने
सो त्यहाँ इन्सर्ट इन्टु टेबल युजर छ होइन, अनि त्यहाँ फिल्ड जुन जुन हुन्छ नि त्यो राखेर अनि त्यो दियो भने त लिन्छ।
हो त्यो ल्यायो भने चाहिँ त्यो गऱ्यो भने चाहिँ लिन्छ, यसरी चाहिँ लिँदैन।
त्यो चारवटा त्यहाँ फिल्ड डिफाइन गर्ने अनि त्यो चारवटा त्यहाँ लिन्छ है।
अनि बल्ल लिन्छ। प्र्याक्टिस भएको केटाहरूलाई धेरै कुरा थाहा हुन्छ त होइन।
आजदेखि फुल प्र्याक्टिस हुन्छ बरु।
ल ल गर्नु,
सबजना गए आजदेखि एक्लै हो।
सबजना गयो, अब मनै लाग्दैन होला बस्नु, घर जानु पर्ला भनेर हिँड्ला।
जान बस्न एकचोटि
राइट क्लिक गरौँ, अब त कम भयो यहाँ। आनन्दताले पढौँ कि टेन्सन छैन। यसलाई सेभ गरौँ, ढ्याक्क सेभ भइसक्यो होइन, जो सेभ हुँदो रहेछ। अब कसरी सेभ हुँदो रहेछ त, यसलाई के गर्नु पर्यो, F9। यो मैले राम्ररी धेरै मिहिनेत गरेर बुझाइरहेको छु, यो पनि बुझेन भने अर्को दिनदेखि मिहिनेत गर्न छोडिदिन्छु।
हो। मलाई यो बुझ्न छ कि F9 वाला यो ब्रेक लगाउने
F9 यत्रो ब्रेक
कहाँनिर ब्रेक लगाउने त्यही बुझिनँ के।
कहाँ कहाँ जान्छु हामी, त्यहाँ त्यहाँ ब्रेक लाउने थाहा छैन म कहाँ कहाँ जान्छु भनेर। यहाँ क्लिक गरे पनि यहाँ जान्छु, यसपछि क्रिएट यहाँ हेर न कहाँ कहाँ जाँदा काम गरेको छु मैले, यहाँ काम गरेको छु होइन, यसलाई यो फङ्सनलाई यहाँ कल गरेको छु भनेपछि यहाँबाट त्यही त जाने होला नि होइन र, कि जाँदैन?
जहाँ खाल्टा खुल्टी आउँछ, जहाँ उयो आउँछ।
जान्छ नि, अनि त्यो ठाउँ त पुग्छ नि यो। त्यही भएर यहाँ लाएर यहाँ लाएर जहाँ
त्यो माथि प्रोटेक्टेड भोइडमा लगाए के हुन्छ?
के अरे यहाँ
हो त्यहाँ लगाइदियो।
त्यहाँ लाग्दैन।
इभेन्ट्सहरूमा दिन्छ जस्तो लाग्छ,
लिँदैन।
ए
इभेन्टमा दिन दिन्छ तर हाइलाइटेड हुँदैन होइन, तर त्यहाँ जाँदैन कि, यस्तो हाइलाइटेड हुनुपर्छ। जान त जान्छ तर हाइलाइट चाहिँ हुँदैन कि त्यस्तोमा। फङ्सन F5 यसले लास्ट यो के अरे स्क्रिन रेकर्डरले F5 को लिएको क्या, यो त्यसको किवर्ड होला क्या त्यो F5 भन्ने
त्यसको पुरानो ल्यापटप लिएर आउनु भयो भने
होइन। नयाँ ल्यापटप हो, स्क्रिन रेकर्डर चाहिँ नयाँ हो कि यो टाइप एडमिन विकास अलिअलि लेखौँ, सेभ गरौँ। सेभ गर्ने बित्तिकै यहाँ आयो नि, ए युजर डिटेल सर र भ्यालु त लगिरहेको छ यसले, यो दुइटा लग्यो, विकास विकास लग्यो, युजर आइडी फुल नेम सबैमा लग्यो। सो हेऱ्यो नि विकास विकास एडमिन लगाएको छ नि होइन। त्यसमा भ्यालु राख्यो, यो भ्यालुलाई यहाँनिर हेर्छ, यो सबै छ नि त। यो भएपछि नि यहाँ Vikas password Vikas user type यो गरेर इन्सर्ट गरिदिँदैन त्यसले, कनेक्सन ओपन गरेर इन्सर्ट गर्ने नि, इन्सर्ट भयो, ठिक छ। के गाह्रो छ र? टेक्स्ट बक्सको भ्यालु अब्जेक्टमा पठाउँछ, त्यो अब्जेक्ट उतापट्टि क्रिएट युजर गर्ने बेलामा तान्छ, त्यही त हो नि होइन।
सबै ठाउँमा यो मेथड लगाएको चाहिँ राम्रो हो कि होइन? जस्तो हामीले जति पनि अघि जे प्रोजेक्टमा जति पनि इन्सर्ट अपडेट गर्छौँ
ए यो एकदम राम्रो हो, यो भनेको बेस्ट वे हो यो युज गर्नु।
यस्तै गर्छ, रियल फिल्डमा यस्तो गर्छ कि गर्दैन?
रियल यो
म त उस्तै देखिरहेको त पहिलाकै इन्सर्ट अपडेट देखिरहेको हुन्छु कि धेरै जस्तो।
त्यो राम्रो होइन, त्यो तिमीहरूलाई
सर भनेको हामीले प्रोजेक्ट रियल टाइम जुन गर्ने हो कि यसरी नै गर्ने हो
यसरी गरेको राम्रो हो, राम्रो डेभलपरले यसरी युज गर्छ भन्नु खोजेको मैले, बुझेनौ? डाटा टेबल सिकाएन भने फेरि अरू ठाउँमा डाटा टेबल देख्ला अरे सरले त मलाई सिकाउनु भएको छैन त्यो पनि भन्छ भनेर सबै मैले लगभग भएभरको कहीँ देखे बित्तिकै कोड सुनिल सरले मलाई सिकाउनु भएको छ भन्ने दिमागमा हुनु पऱ्यो, बुझेनौ? अब अर्को यो त एकदम सिम्पल थियो, अर्को ग्रिडमा चाहिएन रेकर्ड चाहियो नि भने चाहिँ हामीले पहिला लिस्ट पढाएको थियो नि, लिस्ट LIST user details हो, त्यही लिस्ट नै डाटा टेबल जस्तो हामीले यहाँ डेटा टेबल लेख्थ्यौँ सेलेक्टको लागि, अब लिस्ट लेख्छौँ क्या, यस्तै लिस्ट जेनेरिक लिस्ट भन्छ, युजिङ सिस्टम डट कलेक्सन डट जेनेरिकबाट आउने हो यो लिस्ट भनेको।
ग्रिडमा?
अब यहाँनिर के गरौँ त युजर डिटेल्स भनेर लेखौँ, ठिक छ। यो भनेको यसले रिटर्न गर्ने list of user details. User details भनेको एउटा रो होइन त, user ID user name password होइन त,
data table जस्तै हो।
त्यो त हामी डाटा टेबल जस्तै हो नि।
भनेपछि list of rows data table भनेपछि युजर डिटेल्स भनेको एउटा रोजको एउटा रोज हो, युजर डिटेल्स भनेको, लिस्ट भनेको लिस्ट अफ युजर डिटेल्स भनेको भने लिस्ट अफ रोज भने हो यो। गेट अल युजर, ठिक छ। अब यो कनेक्सन त चाहिहाल्यो, सेलेक्ट स्टेटमेन्ट त चाहिहाल्यो, सेलेक्ट अल फ्रम यो नि त टेबल युजर, ठिक छ। यति भइसकेपछि अब हामीले के गर्नु पर्यो, लिस्टमा रिटर्न गर्नुपर्छ, डेटा टेबलमा होइन। भनेपछि सबैभन्दा फास्ट भनेको यसको डेटा रिडर हो, एसक्युएल डेटा रिडर। पहिला एड्याप्टर युज गर्थ्यौँ, डिआर इक्वल टु नल भनेर लेख्ने,
लिस्टको लागि डाटा रिडर युज गर्छ।
डेटा रिडर नै युज हुन्छ, डेटा रिडर नै युज हुन्छ। डिआर इक्वल टु यहाँ है, पहिला कनेक्सन ओपन गर्नु पर्यो, यसमा कनेक्सन ओरिएन्टेड हो फेरि डाटा रिडर, डेटा सेटहरू चाहिँ डिस्कनेक्टेड ओरिएन्टेडमा हुन्छ, डेटा रिडर जहिले पनि कनेक्सन ओरिएन्टेड हुन्छ, त्यही भएर कनेक्सन ओपन गर्नै पर्छ।
यहाँ पनि त कनेक्सन ओपन गर्नु पर्यो।
अनि त्यो कनेक्सन ओपन गर्ने र क्लोज गर्ने पनि हुन्छ नि होइन?
एक्जिक्युट रिडर
कहाँ ओपन गर्ने कहाँ क्लोज गर्ने,
कस्तो
यो ओपन र क्लोज गर्ने हुन्छ नि कुन ठाउँमा?
एक्जिक्युट गर्नुभन्दा अगाडि माथि ओपन गर्ने, कन्डक्ट ओपन एक्जिक्युट। जब यहाँनिर अब एक्जिक्युट रिडर भनेर आयो नि त, यसलाई त्यो कमान्डलाई एक्जिक्युट गर्न खोज्यो नि यसले, अनि त्योभन्दा अगाडि कनेक्सन राख्ने, कतिले कनेक्सन माथिबाट यी कन गर्ने बित्तिकै सुरु गरिदिन्छ, त्यो राम्रो होइन। जहाँनिर एक्जिक्युसन भएको हुन्छ, कोड जब एक्जिक्युट हुन्छ त्यहाँनिर आने, execute reader, execute non query, execute scalar, यस्तो यस्तो ठाउँमा के राख्ने त कनेक्सन ओपन राख्ने। अब यहाँ वाइल भनेर कन्डिसन लाउन मिल्यो। यो वाइल भनेको डेटा रिडरहरूमा डिआर डट रिड भन्ने हुन्छ। यो डिआर डट रिडको काम चाहिँ के हो भने यसले जबसम्म डेटा रिडरमा भ्यालुहरू जति पनि छन् सेलेक्ट गरेको रेकर्डलाई सबै डेटा रिडरमा ल्याएर फाल्छ उसले। डेटा रिडरले ल्याएर होल्ड गर्यो, तर यसले फास्ट फरवर्ड बेसिसमा काम गर्छ क्या डाटा रिडरले। यही छ डेफिनेसनहरूमा। डेटा रिडर भनेको चाहिँ सर्टिङहरू गर्न मिल्दैन डेटा रिडरमा, डेटा सेटहरूमा सर्टिङ गर्न मिल्छ। डेटा रिडर भनेको कनेक्सन ओरिएन्टेडमा काम गर्छ, डेटा रिडरले चाहिँ फास्ट फरवर्ड बेसिसमा काम गर्ने हो, त्यही भएर यसको एक्जिक्युसन चाहिँ फास्ट हुन्छ भनेर लेखेको हुन्छ। तिमीहरूले गएर यस्तो बुक पल्टाएर हेर्दा नि हुन्छ, नेटमा हेर्दा नि हुन्छ, जहाँ हेर्दा नि त्यही कुरा लेखाएको छ। यो मैले आफूले गफ बनाएर बनाएन होइन। डेटा रिडर भनेको फास्ट फरवर्ड बेसिसमा काम गर्ने हो डेटा रिडरले, ठिक छ। तर डेटा सेट र डेटा रिडरमा डेटा टेबल र डेटा एडेप्टर र डेटा रिडरमा फरक के हो? डेटा एडेप्टर भनेको डिस्कनेक्टेड ओरिएन्टेड हो, यो भनेको कनेक्सन ओरिएन्टेड हो। डेटा टेबल र डेटा सेटमा के हुन्छ त सर्टिङहरू गर्न मिल्छ त्यसमै, तर डेटा रिडरमा चाहिँ सर्टिङहरू गर्न मिल्दैन। अब वाइल डिआर डट रिड भनेको जबसम्म डेटा रिडरमा रेकर्ड छ रिड गरेर लिस्टमा लिएर आउनुपर्ने छ भने चाहिँ एउटा लिस्ट रिटर्न त गर्नु पऱ्यो नि होइन।
त्यही भएर user details LST users equal to new एउटा data table DT equal to new data table बनाए जस्तो हो नि त, यो हो नि। अब user details UD equal to new user details, एउटा रो रो जोड्ने, त्यसमा लिस्ट डट एड गर्दा रो रो एड गर्नु पऱ्यो नि होइन। हामीले पहिला पढिसकेका छौँ यो लिस्ट कसरी बनाएको थियो, फिल्टर कसरी गरेको थियो लिस्टमा है। अब यो लिस्टमा मैले एउटा एउटा रेकर्ड चाहियो। के के पढ्यो थाहा छैन, पढा भइगयो थाहा हुने। मैले प्रोपर्टिज पढाएको थिएँ, लिस्ट पढाएको थिएँ, त्यसमा फिल्टर कसरी गरेँ त्यो पनि पढाएको थिएँ, मलाई याद छ, पढाएको थियो र
सरलाई हेर्छ भइहाल्छ।
थियो होला, हेरौँ न हेरौँ।
इन्टरफेस पनि पढाएको थिएँ, इन्टरफेसकै को भोलिपल्ट पढाएको हुनसक्छ। मैले इन्टरफेस पढाइसकेपछि जेनेरिक लिस्ट
इन्टरफेस
सब देखाउनै पर्छ यिनीहरूलाई। कहाँ छ तिम्रो यो यसमा छैन क्यारे, अर्को उसमा हुन्छ। फर्स्ट क्लास छ त यहाँ छैन नि मास्टर
फर्स्ट क्लासमा
पछि हेरौँला नि,
मैले त थर्ड क्लास, म फिफ्थ क्लासदेखि आएको, म थर्ड फोर्थ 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 कि फिफ्थबाट आएको म।
जो छैन छैन, फोर्थ फिफ्थमै छ, फोर्थ फिफ्थ सिक्सतिर होला यो, गएर हेर्नु। यो लिस्ट छ, बुझाएको छैन भने यो अझ बुझाइरहेको छु मैले यहाँ होइन।
हो।
यो लिस्ट भनेको collection of rows, user details भनेको रोज हो होइन। अब युजर आइडी डाटा रिडरबाट आएको भ्यालु चाहिँ एउटा एउटा भ्यालु त लिनु पऱ्यो, एउटा रोजको भ्यालु। यसलाई चाहिँ टाइप कास्ट गरेर डेटा रिडरको भ्यालुलाई टाइप कास्ट गरेर यसरी लिन्छ युजर आइडी होइन। त्यस्तै user ID UD dot user name equal to in यो स्ट्रिङ हो भने स्ट्रिङ टाइप कास्ट भनेको DR user name UD dot password equal to स्ट्रिङमा डिआरको password.
के छ डिस्प्लेको लागि गर्दै
के अरे यसको सबै भ्यालु डाटा रिडरको एउटा रो तानिरहेको छु क्या मैले, त्यही भएर लुप लगाइरहेको छु। त्यसपछि युजर टाइप इक्वल टु यो पनि स्ट्रिङ हो, एउटा रो तान्दैछु अहिले पहिला। Type UD dot full name equal to स्ट्रिङबाट यो डिआरको फुल नेम, ठिक छ। यहाँनिर इक्वल टु राखौँ। अब यो एउटा रो लिएर आयो यसले, जे होस् यसमा त एउटा रो त राख्छ यसमा। यो एउटा रोलाई मैले उ त्यो माथिको एलएसटी युजर्स भन्ने डट एड भन्ने बित्तिकै एउटा रो माग्छ क्या युजर डिटेल्स। मलाई रो पठायो भने त मैले यो युडी एउटा रो भर्छ यहाँ, एउटा रोलाई यहाँ राख्छ, पछि अर्को रो एड गर्छ, दोस्रो तेस्रो चौथो पाँचौँ जतिवटा रो छ लिस्टमा एड गर्छ र लास्टमा रिटर्न एलएसटी युजर्स गर्न पाइयो। यहाँ
लुप कहाँ लाग्यो त्यसो?
यहाँ यहाँ आफै छ DR dot read while DR dot जबसम्म डाटा रिडरमा रेकर्ड छ, भाषाले मजाले हुन्छ होइन त, वाइल डिआर डट रिड
त्यो पनि हुन्छ वाइल DR
त्यहाँ नम्बर सम्बर चाहिएन।
चाहिएन यसमा, डाटा रिडरमा आफै यो रिडले के गर्छ त लुप लगाइहाल्छ। त्यसपछि कनेक्सन ओपन भयो, कनेक्सन त क्लोज हान्नु पर्यो होइन। कनेक्सन डट क्लोज, डेटा रिडरलाई ओपन चाहिँ कहिले गर्दैन, तर डिआर डट क्लोज चाहिँ गर्नै पर्छ।
डिआर क्लोज भन्नु
डाटा रिडरलाई क्लोज गर्नुपर्छ, डिस्पोज गर्नुपर्छ। डिआर डट डिस्पोज गरे हुन्छ, डिआर डट क्लोज गरे हुन्छ।
अनि त्यो हामीले ओपन कहाँ गराएको?
सम्झने खोल्छ त्यहाँबाट क्लोज भएर बस्छ, त्यहीँ भएको रिजल्ट
क्लोज बनाउनै पर्छ, नत्र ओपन भएर हुन्छ मेमोरी कन्ज्युम गरेर आउँछ यसले, थाहा छ नि ओपन र क्लोजको कारण होइन। डाटा रिडरलाई क्लोज गर्नै पर्छ, ठिक छ। यति भइसकेपछि अब हामीले ग्रिड भ्यूमा तान्न सक्दैनौँ त। यो दुईटा कोडले भोलि ठुलो भूमिका खेल्छ।
त्यहाँ लिस्ट लिएर हाल्ने हो, त्यहाँ लिस्ट लिएर हाल्ने हो।
ग्रिड भ्यू हो,
कहाँ गयो
डेटामा हुन्छ।
ग्रिड भ्यू ल्याएर राखिदिउँ, ठिक छ। अब यहाँनिर if not is post ब्याकमा यहाँ पहिला डेटा टेबल डिटी भनेर लेख्थ्यौँ, अब लिस्ट के लेख्नु पर्यो, युजर डिटेल्स भनेर लेख्नु पर्यो। LST user equal to BLU dot get all user, यही दिने हो नि त यसले, लिस्ट नै दिने हो नि त। अब grid view one dot data source is equal to LST user One dot data bind सक्यो आजको काम तमाम। त्यही पनि मेथडहरू हान्दैछु अझै को सर आयो नि त कस्तो रमाइलो छ। अब यसले कसरी काम गरेर तिमीहरूलाई मैले जस्तो भनेको थिएँ।
एकको त सही छ हामी त्यहाँ त हामी टूदेखि सुरु भयो होइन
कस्तो टूदेखि
डाटाबेसमा एक टेबलमा कि इन्सर्ट भएको टु दुईदेखि सुरु भएको थियो, अनि वान पनि भयो।
एक डिलिट भएको छ। युजर आइडी 2बाट आएको छ, 1 डिलिट भयो होला।
आइडी टूबाट आएको वानदेखि।
त्यो त्यो त्योसँग त के मतलब हामीलाई थाहा छैन र के भन्छ कि नौलो कुरा भन्छ कि क्या हो भनेको। गेट अल युजरमा जाऊँ, यहाँनिर अब F9 गरौँ ल। मैले भने जस्तो भएको छ कि छैन भनेर हेर्नु पऱ्यो नि त। अब सर र गुगल क्रोममा हानिदिउँ, अपरेसनमा लगाउँ होइन, ढ्याङ्ग लाएर यो पेज लोडमा हो, लोड हुने बेलामा ढ्याङ्ग सेट एज स्टार्ट पेज गरौँ। स्टार्ट पेज नगरेर बुझेन है के स्टार्ट गर्ने त, वेब डट कन्फिग गर्ने कुद्दै आयो भने त सिक्दैन।
अबुझ रहेछ कस्तो अबुझ रहेछ यार।
बुझ्नु पर्ने दुईवटा लाइब्रेरी छ त्यहाँ, दुईवटा लाइब्रेरी।
सोफिया भन्ने रोबोट जस्तो हुनुपर्छ नि।
यहाँ हेर सोफिया भन्ने रोबोट भएदेखि मैले किन कोडिङ हान्नु पर्थ्यो, सोफिया ल्याएर हानिहाल्थेँ नि, के कुरा होइन। अब यहाँ के गरौँ त, यहाँ आउँछ भनेको थिएँ, F10 गरौँ, गेट अल युजरमा जान्छ नि होइन।
Is post back भनेको के हो?
के होला भनौँ, फेरि पढाएको छैन होला,
भनेको रिपिट नगर्ने
त्यो रिपिट गर्न दिँदैन भनेर त्यो
कस्तो रिपिट गर्न दिँदैन,
सर आउने कि नगर्ने क्या।
सर। अब एउटामा पेज रेकर्ड हुन्छ होइन, त्यसलाई बारम्बारको रिपिट गर्दै जान्छ कि
कता जान्छ, कहाँ जान्छ, रिपिट गर्दै जान्छ, कता जान्छ, उता रोडेको माथितिर जान्छ क्या रिपिट।
एक्ज्याक्ट वर्ड आएन के। यो नराखे भने प्रत्येकचोटि
रन टाइममा होइन, त्यो के भन्छ त्यसलाई,
एड गरिदियो भने के गर्यो भने थपेको थपै थपेको थपै गर्छ क्या।
थपेको थपै हुन्छ नि
केलाई के भन्छ त्यो टर्म के हो, नेपाल प्लस प्लस होइन के
होइन उदाहरण जस्तै अस्ति नै कि नेपाल बङ्गलादेशको देखाएको सर सर आउँथ्यो कि त नाम आएको आएकै हुन्थ्यो कि
होइन, टर्म के हो, के भन्छ कि त्यसलाई के भन्छ,
टर्म कहीँ कस्तो
ए मेमोरी क्लियरिङ।
मेमोरी
कसरी हेर्थ्यौ त्यो?
नगाउने कि कति
होइन।
त्यो भनेको सबै भ्यू स्टेटमा गएर बस्ने हो क्या। यस्तो राखिदियो भने हरेक बटन भनेको त्यो पोस्ट ब्याक हो क्या, बटन क्लिक भनेको। त्यही भएर बटन क्लिक हुने बित्तिकै पेज त लोड हुन्छ नि, झ्याप झ्याप पेज लोड भइरहेको हुन्छ नि। त्यतिखेर के गर्छ त उसले भ्यू स्टेटमा गएर भ्यालुहरूलाई के गर्ने हुन्छ त, हिडन फिल्डमा गएर राखिरहेको हुन्छ। भ्यू स्टेटको भ्यालु जहिले पनि हिडन भनेपछि हरेक पोस्ट ब्याकमा यहाँ भएको चिजहरूलाई त्यहाँ भ्यू स्टेटमा गएर राख्छ क्या हिडन फिल्डमा। त्यो कारणले गर्दा नोटिस पोस्ट ब्याकमा लेख्यो भने चाहिँ फर्स्ट टाइम लोड हुँदाखेरि मात्रै त्यो काम गर्ने भन्छौँ क्या, हरेक पेज लोडमा नगर्ने भनेर भनेको यो। हरेक पेज लोडमा गऱ्यो भने चाहिँ भ्यू स्टेटमा गएर भ्यालु हिडन फिल्डमा गएर बस्छ। त्यो कारणले गर्दा पेजमा धेरै भ्यालुहरू हुन्छ, त्यसले गर्दा पेज स्लो डाउन गर्न सकिदिन्छ।
त्यही नि त।
F10 त्यो नि त, यो त पढाइ केटाहरूलाई भ्यू स्टेट भनेर बिर्सिरहेको छ त्यहाँनिर। एटलिस्ट भ्यू स्टेट गरायो भने त बुझ्थेँ नि म होइन, किन बुझ्दैन। F10 गरौँ, F10 गरौँ, डेटा रिडर ओपन गर्छ होइन। अब यहाँनिर हेर, एउटा रो लिएर आयो, एउटा रो मात्रै छ नि त यहाँ होइन त। यहाँ हेर, एउटा रो रमेश रमेश 2, यहाँनिर हेर नि एउटा 0 काउन्ट 0 भनेर लेखिरहेको छ, छ त अहिले रो नै छैन। एउटा रोलाई के गर्छ त एड गरे यहाँ होइन त।
यसमा रोको छ त कलमको हुन्न कि युज
यही हो column, row column, full name use password column हो। एउटा रो एड भयो नि त, यहाँ भनिरहेको छ एउटा रो आइसक्यो मका अन्त फेरि अर्को रो लिन जान्छ, यहाँसँग त अरू छ नि योसँग, फेरि अर्को रो रिड गर्छ रिड गर्छ रिड गर्छ, अर्को रो के रहेछ त विकास विकास 3 रहेछ। त्यसलाई के गर यहाँ लिस्टमा एड गरिदियो। यहाँनिर हेऱ्यो नि दुईवटा आयो नि त, एउटामा विकास विकास छ, एउटामा रमेश रमेश। यसरी नै एड हुँदै जाने हो नि त नि, F10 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 गर्दै फुर्र गर्दै जाने हो क्या। अब जबसम्म रेकर्ड है तबसम्म यतिवटा 15वटा भन नि त हो।
15वटा
अब यहाँ 15वटा रेकर्ड के हेरिरहेको छ, यहाँ 13वटा रहेछ, 15वटा दिन्छ अहिले होइन। यी सबैको आइरहेछ नि त यहाँ रेकर्डहरू।
दुईवटा मात्रै काम।
ए यहाँनिर हेऱ्यो नि, यसको आयो, यसको आयो, यसको आयो, सबैको आइरहेछ नि होइन। लिस्ट बुझ्यो नि त अब लिस्ट कसरी आउँदो रहेछ होइन। अब F10 गरौँ, F10 return list of user गऱ्यो, त्यो सबै रेकर्डलाई रिटर्न गऱ्यो, यहाँनिर रिटर्न गरेर यहाँनिर लिएर आयो। ए यहाँनिर लिएर आएँ, यसलाई ग्रिड भ्यूमा देखाएँ, के ठुलो कुरा छ।
त्यो बनाउने को मान्छे होला कि यो सफ्टवेयर?
मैले भने यही हो नि त, योभन्दा फरक भनेको
ऊ सिप्रिया हो कि
यत्रो सफ्टवेयर
यस्तो
मैले भने यही हो नि त, अघिदेखि बुझाएको यही हो नि त, फेरि दोस्रोचोटि पनि बुझाएँ, यही बुझाएँ। Dot net is very simple के।
डटै मात्रै हुन्छ, ऊ मात्रै हुन्छ, डट मात्रै हुँदो रहेछ। ठिकै छ।
थाहा छ नि, डट भनेको सबैभन्दा कम स्पेस लिने हो रे के, सबैभन्दा कम डटले सबैभन्दा कम स्पेस लिने भनेको डट हो रे के।
फर्स्ट ओरिजिन हो।
कमाले पनि लिन्छ भने एउटै त हो कमाएर।
अर्को कुरा सबैभन्दा
कमलले साइज बढी लियो नि त।
इन्फिनिटी भनेको यो थाहा छ नि, यो साइन इन्फिनिटी भनेको अथाह हो क्या, फेरि कम तर अथाह क्या।
त्यो इन्फिनिटी
इन्फिनिटी भनियो अथाह छ क्या भिजुअल स्टुडियो।
त्यो लोगो राख्नेले पनि पायो होला, अथाह पैसा पायो होला है सर।
त्यही भएर लोगो राख्नु नि दिमाग लगाएको।
यो लोगो राख्नेले पनि अथाह पैसा पायो होला माइक्रोसफ्टबाट।
यहाँनिर गएर हामीले यसमा गएर के इन्स्टल गरिदिन सक्छौँ त, यसमा गएर टक्क फाइल न्यू प्रोजेक्ट गर्ने बेला होइन, यहाँनिर हामीले सर्च पनि गर्न सक्छौँ कि अनलाइन अथवा यो हो क्या न्युगेट प्याकेज म्यानेजरबाट आउँछ, जस्तै पिवाई पाइथन हाल्ने नि त, आयो त आएन। जस पाइथन पनि इन्स्टल गर्न मिल्छ, एक्सटेन्सनहरू हुन्छ भिजुअल स्टुडियो, त्यसमा हामीले पाइथन पनि हालिदिन मिल्छ या अथवा पाइथन हाल्न मिल्यो, आर ल्याङ्ग्वेज हाल्न मिल्यो, सब हाल्न मिल्छ।
जहाँ पनि हुन्छ।
जावा पनि यसको जावाको एक्सटेन्सन जावा होइन ऊ छ, यसको जेसाप भन्ने छ, त्यो भनेको जावा नै हो, C++ ठिक छ। त्यहाँ मिलेन आएन भने WPI launcher भन्ने छ, त्यहाँबाट इन्स्टल गरिदिन्छ, अथवा यसको अफलाइन प्याकेज इन्स्टलर प्याकेज खोज्ने पाइथनको भिजुअल स्टुडियो 2012 को लागि खोज्ने, यहाँनिर आएर राखिन्छ।
यो मान्छे चस्मा नछोड्ने भयो कि जहिले पनि।
ठिक छ, यो बुझ्यो नि ORM को कन्सेप्ट। अब यहाँनिर फेरि इन्सर्ट डिलिट अपडेट, अब एउटा युजरको रेकर्ड तान्नु छ अरे, एउटा युजर एउटा रो होइन त, सुइँ कपी गर्ने हो कि यसलाई। अब बुझिसक्यो नि त्यो, कन्ट्रोल भी, लिस्ट त चाहिएन, एउटा रो चाहियो भने चाहिँ एउटा रो भनेको रिटर्न टाइप यही हो, user ID, int user ID होइन त, यो पनि चाहिएन, यो युजर डिटेल्सलाई माथि राखिदिउँ होइन, यहाँनिर राखिदिउँ। वाइल चाहिएन, if DR dot has rows भन्ने छ, रो छ कि छैन, रो छ भने होइन त एउटै रोज लिएर आउने नि त यसले, त्यही भएर ह्याज रोज, यसैतिर रोजहरू छ कि छैन चेक गरेको के, युजर आइडी अनुसार रेकर्ड सेलेक्ट गर्यो, यो वेयर कन्डिसन लाएर user ID equal to @A भनेर राख्यो, cmd dot parameters dot add with value, यो त थाहा छ नि होइन, add with value @A equal to user ID पठाइदियो। अब यो युजर आइडी अनुसार यसले त रेकर्ड लिएर आउँछ, डाटा रिडरमा यदि रेकर्ड छ भने युजर आइडी के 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 लिएर आइजो, सबै यसमा एड गर, रिटर्न गर, युडी रिटर्न गर्न सक्दैन त, एउटा रोज मात्रै लिएर आउनु त्यो रिटर्न गर्ने आयो नि त युडी। कति सजिलो छ कन्सेप्ट पहिलेको हो।
हेरौँ न रन गरेर।
रन गरेर कहाँ छ, कसरी रन गर्ने हो र, कसरी रन गर्ने कि यहाँनिर सेलेक्ट राख्नु पर्यो रन गर्नलाई त एडिट कलममा जानु पर्यो, थाहा नै छैन यो कसरी रन हुन्छ।
त्यही त रन गराम गराम भनेको नि।
युजर आइडीबाट यहाँनिर कमान्ड फिल्डमा सेलेक्ट राखौँ, यहाँनिर यसको प्रोपर्टिजमा गएर के अरे डाटा किज भनेर युजर आइडी राखौँ, चाहियो नि त युजर आइडी फाल्नु पऱ्यो नि त, सेलेक्टमा क्लिक गरौँ, उताबाट के आउँछ युजर डिटेल्स आउँछ, UD equal to BLU dot get all user, user by user ID आउँछ, युजर आइडी कसरी जान्छ convert dot to int 32 data grid भ्यूको selected value सब बिर्सिसक्यो होला होइन तिमीहरूले।
कमान्ड बिर्सेँ।
अन्त युजर डिटेल्समा एउटा रोज आउँदैन, त्यसले एउटा रोज लिएर आउँछ, त्यो रोजलाई कहाँ फाल्नुपर्ने टिएक्सटी युजर नेम डट टेक्स्टमा फाल्नु पऱ्यो। यो रोजलाई युजर नेम फाल्दै यसमा आएको भ्यालु उताबाट लिएर आइरहेछ यहाँ, ए युजर आइडीबाट ए भ्यालु यहाँ लिएर आउँछ, युजर डिटेल्समा फालिदिन्छ यसले आएको एउटा मात्रै भ्यालु, त्यो आएको भ्यालुलाई चाहिँ यहाँनिर सर टेक्स्ट बक्सहरूमा तान्छ। होइन, सिद्धो नि, के गाह्रो छ भन्यो भने सिद्धाइदिने, गरौँ न भने सिधाइदिइहाल्ने। ए डाटा नै छैन अरे क्या, यो डाटा नै छैन अरे क्या,
किन छैन एउटा लेख्दाखेरि मलाई गर्नु पऱ्यो भने
यो डाटा नै छैन भने चाहिँ अब के हेर्नु त नि, अब हुँदैन, डाटा नै छैन र अब सिद्धिएन।
डाटा यत्रो अघि नै दिइरहेको थियो।
अब डाटा छैन भने त म के गरौँ होइन, F9 हानिदिउँ त के गरौँ भने अलिक बोल न, F9 हानेर हिँड गरे नि आइहाल्यो नि। सेलेक्टेड डाटा की डट भ्यालु, ठिक छ, यो युजर आइडी यहाँबाट
सेलेक्टेड भ्यालु मात्रै हो कि
है, तिमी 10वटा लजिक नलाउ न फेरि होइन।
सेलेक्टेड भ्यालु होला
भएन भने केटाहरूले सहीलाई पनि गल्ती ठान्छ क्या। यहाँ कति जान्छ, 4 जान्छ नि त, यहाँ आएर भ्यालु कति गरेर 4 गरेर के कुरा अरे त नि, ठिक छ। अब यहाँ जान्छ, यहाँ 4 लिएर आउँछ, इक्जाम्पल डिबी नै हो त, हो त।
हो त नि।
युजर आइडी इक्वल टु 4, यहाँ कति गरेर छ, 4 गरेर छ। एक्जिक्युट नन क्वेरी, यहाँ डेटा रिडर भ्यालु त आइरहेछ यसको बारे होइन, यहाँ ह्याज रोज पनि छ युजर
युजर आइडी नै अर्को
यसले इनभ्यालिड आइटम ह्याज रोज होइन होला है क्या हो, ह्याज रोज नराखौँ, डट रिड राखौँ। डट रिडले त्यहाँ डाटा छ भने रिडले पनि काम गर्छ, वाइलले लुप लाउँछ, रिडले एउटा मात्रै रोल लिएर आउँछ। ह्याजले ट्रु र फल्स रिटर्न गर्छ होइन, रिडले चाहिँ डाटा छ कि छैन। F10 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 रिडले काम गर्नुपर्ने युजर त्यसले खाली बनाइदियो युजर आइडी 3 ऊ अब आउँछ, एउटा रो रिटर्न गऱ्यो नि त्यसले होइन, विकासको। अब यो विकास भन्ने यहाँ सबै डिटेल्स आउँछ नि, त्यसको डेटालाई टेक्स्ट बक्समा पुस गराएको त नि होइन। त्यही अब यो ब्रेक पोइन्ट चाहिँदैन, ब्रेक पोइन्ट चाहिँदैन अब, नत्र फेरि त्यहाँ अल्झिन्छ, ड्याङ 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 गरिरहेछ काम। आइरहनु तान्न मिल्यो।
त्यो ह्यास रोले काम गरेन। किन गर्न चाहिँ ह्यास रोले?
ह्याज रोले ट्रु फल्स रिटर्न गर्छ क्या, डट रिडले ट्रु फल्स मतलब भन्छ।
ट्रु फल्स मतलब
अब ट्रु फल्स रिटर्न गर्नु भनेको मतलब सोध्नुपर्छ, ल ट्रु फल्सको नि मतलब सोध्नु थाल्ने। ट्रु फल्स भनेको बुझ्दैन, return true false, return 1 0 0 1, return integer भनेर भन्ने बुझ्दैन।
नाइ के होइन
यसले के रिटर्न गर्छ, रिटर्न डेटा टेबल भनेको बुझ्दैन, रिटर्न ट्रु फल्स पनि बुझ्न छोडिसक्यो यिनीहरूले
नाइ त्यो ह्यास रो राख्नुभयो सुरुमा मिलेन।
होइन। ह्याज रोजले ट्रु फल्स रिटर्न गर्छ क्या, रिडले मेथडले चाहिँ त्यहाँ छ कि छैन भ्यालु, यो जुन छ नि डिआर डट रिडले चाहिँ त्यो भ्यालुलाई रिड गर्न सक्छ क्या, त्यो भनेको
रोज डट काउन्ट भन्ने काम गर्दैन। रोज डट काउन्ट
हुँदैन यहाँ रोज डट काउन्ट। यहाँनिर के हुन्छ, लिस्ट डट काउन्ट भनेर हुन्छ, लिस्ट युजर डट काउन्ट, लिस्टलाई डिटी डट रोज डट काउन्टले कतिवटा रोज छ भनेर दिन्थ्यो नि, यहाँ एलएसटी युजर डट काउन्ट भनेर हुन्छ। ठिक छ।
के हो?
ए होइन,
त्यस्तो रहेछ।
7 बजे 25 क्लास।
25 क्लास भयो, जम्मा 25 दिन पढ्न बाँकी हो।
25 दिन पढ्न बाँकी छ।
एक क्लासबाट पढेर 25 क्लास पुग्नु त
कहाँ 25 दिन पढेछ।
ए के नगरौँ।
ल।